आज खोटाङमा निकै ठुलो असिना र पानी परिरहेको छ र यहाँको कृषकहरू चाहिँ एकदमै खुसी भएको छ। यो ठाउँमा धेरै समयबाट पानी नपरेर यहाँ मकै छर्नलाई पनि एकदमै गाह्रो थियो। बर्खे बालीहरू केही लागेको थिएन अहिलेसम्म। अहिले चाहिँ यहाँ धेरै असिना पानीहरू एकदमै आएको छ र यहाँको यो ठाउँको कृषकहरू एकदमै अहिले खुसी भएको हामी बुझ्न चाहन्छौँ, बुझ्छौँ र यहाँको कृषकहरू धेरै खुसी भएको र यहाँको कृषकले अब फटाफट मकै छर्ने कामहरू सुरुवात गर्नेछ। वैशाखको आज 25 गतेसम्म पनि पानी नआउँदाखेरि धेरै यस क्षेत्रका यो खोटाङ जिल्लाको हलेशी तुवाचुङ नगरपालिकाको क्षेत्र आसपासमा धेरै कृषकहरू चाहिँ एकदमै नैराश्यता थियो। तर यो आजको पानीले, यो जुन एक खालको पानी निकै ठुलो पानी आएको छ, यो बर्सात भएको छ र असिना पानी परिरहेको छ। यो पानीले चाहिँ असिना पानीले गर्दाखेरि चाहिँ धेरै कृषकहरूले चाहिँ अब एकदमै भोलिबाट यहाँ मकै छर्ने काम सुरु गर्नेछ। निकै पानी पनि पानी सहितको निकै ठुलो वर्षा भएको छ। यो क्षेत्रमा निकै ठुलो पानी परिरहेको छ, देख्न सक्नुहुनेछ। यहाँ तपाईँहरूलाई सबैजनाले यस मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म आशा गर्दछु, तपाईँहरूप्रति धेरैभन्दा धेरै आशा गर्दछु र तपाईँहरूले मेरो यो जुन मेरो आशा अपेक्षालाई पक्कै पनि तपाईँहरूले त्यत्तिकै खेर जानु दिनुहुने छैन। हाम्रो यो क्षेत्रमा एकदमै अहिलेको यो जुन पानीले चाहिँ सबै यहाँका कृषकहरू खुसी भएको छ र हामीले यहाँ यो ठाउँमा पानीको पनि एकदमै अभाव छ। यो पानी यसरी पानी थाप्ने कार्यक्रम यसरी हुन्छ, देख्न सक्नुहुनेछ। यो एकदमै सुक्खा क्षेत्र हो। अर्को पनि लिएर अर्को पनि सुक्खा क्षेत्र भएकोले यो क्षेत्रमा पानीको एकदमै अभाव छ, एकदमै पानीको अभाव छ। र यसरी हामी चाहिँ बलेसीमा झरेको पानीलाई पनि थाप्ने र थापेर युज गर्ने गरेका छौँ। अवस्था यस्तो छ, देख्नुहुन्छ तपाईँहरूले। एकदमै भटाभट कालो ड्रमहरूमा पानी थापेर यो गरिरहेको छ। हेर्नुहोस्, यहाँ धेरै पानीको दुःख छ। यसलाई चाहिँ काकाकुलु क्षेत्र भनेर पनि भनिएको छ र यो ठाउँ एकदमै पानीको चाहिँ दुःख छ, पीडा छ। र आकाशे झरी पनि नआउँदाखेरि त यहाँको कृषकहरू धेरै पीडामा थियो। तर जे होस् अहिले यो पानीले गर्दा धेरै खुसी भएको कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। हस् त, धन्यवाद।